आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती समारोह विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। भानु जयन्तीको अवसरमा लक्ष्मीनारायण सामुदायिक पुस्तकालय बेसीसरले कविता वाचन तथा प्रवचन कार्यक्रमको आयोजना गरिएको थियो। लक्ष्मीनारायण सामुदायिक पुस्तकालयका अध्यक्ष नारायण बहादुर सुवेलको अध्यक्षतामा भएको कार्यक्रममा बेसीसर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले साहित्य सिर्जना गर्ने व्यक्तिहरूले आफ्नो मनभित्रका कुण्ठित भावनाहरूलाई साहित्यका माध्यमबाट व्यक्त गर्न सक्ने बताउनुभयो। उहाँले साहित्यका माध्यमबाट समाजमा रहेका कुसंस्कार र कुरीतिलाई हटाउन पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
समाजमा हुने जुन विकृति हो नि, त्यसको अन्त्य गर्ने कुरामा पनि कविता मार्फत जनताको बिचमा सन्देश प्रवाह गर्नुभएको छ। त्यही भएको कारणले सामाजिक विकृतिहरूको अन्त्य गर्ने, सामाजिक समृद्धिका निम्ति लागि पर्ने र नेपाली साहित्यको विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिने भएको कारणले उहाँलाई आदिकवि भानुभक्त भनेर भनिएको हो। उहाँभन्दा पहिला कुनै लेखक र कुनै कवि नभएको होइन, तर पनि उहाँका जुन खालको योगदान थियो त्यो तुलनात्मक हिसाबमा उहाँ बराबरको उहाँको जति हैसियत राख्ने कुनै पनि कवि थिएन। त्यस अर्थमा आदिकवि भानुभक्त चाहिँ भनिएको हो। त्यसरी के देखिन्छ भने यो मुलुकको समृद्धिका निम्ति, मुलुकको रूपान्तरणको निम्ति काम गर्ने धेरै क्षेत्रहरू हुन्छ। कविताको मार्फतबाट अथवा साहित्यको क्षेत्रबाट गर्न सकिन्छ, खेलकुदको क्षेत्रबाट गर्न सकिन्छ, सामाजिक सेवाका भावनाबाट गर्न सकिन्छ, वातावरणको पर्यावरणलाई चाहिँ सन्तुलित बनाउने क्षेत्रमा काम गरेको माध्यमबाट गर्न सकिन्छ, अथवा चाहिँ सरकारी सेवामा लागेर गर्न सकिन्छ। मात्र उत्कृष्ट काम गर्नु पर्यो। क्षेत्रहरू धेरै छन्, मुलुकको समृद्धिमा लाग्ने क्षेत्रहरू धेरै छन्। जुन क्षेत्रमा लागेको छ त्यो क्षेत्रमा अत्यन्तै इमान्दार भएर विश्वासका साथ, कर्तव्यनिष्ठका साथ उसले चाहिँ सकारात्मक योगदान दिनु पर्यो, कद्दर लायक र सम्मानजनक योगदान दिनु पर्यो। जोसुकैको कद्दर हुन्छ। आज हामी आदिकवि भानुभक्तको चाहिँ जुन खालको प्रशंसा गरिरहेका छौँ, उहाँले नेपाली साहित्यको क्षेत्रमा योगदान दिनुभयो। भोलि यहाँ वैकुण्ठ मानन्धर आउनुभयो भने खेलकुदको क्षेत्रमा चाहिँ योगदान दिनुभएको छ, उहाँको सम्मान गर्छौँ।
कार्यक्रमको अवसरमा कमला दनाई, देवीदास बराल, सुधीर कुमार श्रेष्ठ सुमन, वासुदेव सेडाई, कमला केसी लगायतले कविता वाचन गर्नुभएको थियो।
आयो राग बढेर कृति कसरी उर्लेर आयौ तिमी, घाँसीले विभूति भानु अघि है लम्केर बाँड्यौ अनि, घाँसीले विभूति भानु अघि है लम्केर बाँड्यौ अनि। भाषा छन् उनका गहिरा रसिला छन्दै कुदेका ती, भाषा छन् उनका गहिरा रसिला छन्दै कुदेका ती। नेपाली मनमा हरेक जनमा ठुलो छ है उन्नति, नेपाली मनमा हरेक जनमा ठुलो छ है उन्नति। लेख्यौ नौ रसती मनै भरि रचिती साहित्यका फाटामा, लेख्यौ नौ रसती मनै भरि रचिती साहित्यका फाटामा। लाग्यौ है छकियो अनुभूति गरी सम्मानका मार्गमा।
नमान्नु दुःख मनमा हे मित्र तारापति, तिम्रा यी जति छन् जहानहरू त जुध्ने रहेछन् अति। सुने दन्त बजान आज घरको करकर गरेको उसै, भर रात जाग्रमा भई गयो मगनता लागेन आँखा कसै। धन इज्जत घरबार देख्छु बढिया छैनन् कुनै चिज कमी, बुहारी यदि कर्कश हुन गए क्या घर गरौला तिमी। साह्रै झोक उठ्यो मलाई र बधु शिक्षा बनाए पनि, यसले पत्नी बुहारी छोरीहरूको तालिम गरौला भनी।
वर्षौँ वर्ष गयो अझै पनि यहाँ निर्माण बाँकी रह्यो। पापी काल पसेर बालक यही छोडेर आमा लिने, बच्चाको नि बिजोग हुन्छ यसरी कालै नआए हुने। तातो मामा पकाई खान कसले दिन्छन् र तातो पिरो, न्यानो हुन्छ लगाउन, न्यानो हुन्छ लगाऊ बाबु कपडा, भन्छौ तिमी क्या हिरो, बन्छौ तिमी क्या हिरो।
भन्ने कि ममता र मोह भरने खोसेर आमा लिने, न्यानो काख नपाउने मुलुकमा जाडो नआए हुने। तातो गुँड अदार आड नहुँदा बिच्केर जान्छौ कहाँ, जाडो मौसममा शरीर छ चिसो आकाश खुला यहाँ। न्यानो बादल त्यो सिराक हुन गो ओढेर सुत्छौ अरे, आमाको काख र ताप राप नहुँदा जाडो नआए हुने।
त्यसैगरी कार्यक्रमको अवसरमा लक्ष्मीनारायण सामुदायिक पुस्तकालयले श्रीकान्त अधिकारी स्मृति अक्षय कोषबाट यस वर्षको एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने छात्र छात्रालाई सम्मान समेत गरिएको थियो। यो वर्षको एसईई परीक्षामा जिल्ला प्रथम हुन सफल चन्द्रोदय माध्यमिक विद्यालय बाहुनडाँडाका विशाल घिमिरे, छात्राहरूतर्फ प्रथम हुन सफल भूपू सैनिक बोर्डिङ स्कुल बेसी सहरकी छात्रा प्रिया गुप्ता, ल्यान्डस्टार बोर्डिङ स्कुलकी छात्रा सुधा अधिकारीलाई नगद रु 2500 सहित सम्मान पत्रले सम्मान गरिएको थियो। कार्यक्रममा बेसीसहर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पवित्रा थापा, नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट सुनिल सुनार, नेपाली कङ्ग्रेसका जिल्ला सचिव हरि बराल, पूर्व सभापति कृष्ण कोइराला, फुलबारी आमा समूहकी कार्यवाहक अध्यक्ष कल्पना बोहरा, नेपाल शिक्षक महासंघ लमजुङका अध्यक्ष तीर्थ नेउपानेले प्रवचन दिनुभएको पुस्तकालयका महासचिव दीपक अधिकारीले जानकारी दिनुभयो। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रमघामा जन्मेका आचार्यले पृथ्वीनारायण शाहले नेपालको भूगोललाई एकताबद्ध गरेपछि रामायण मार्फत नेपाली बीचको भावनात्मक एकतालाई जोड्ने काम गरेका थिए। भानुभक्तले नेपाली भाषामा भावानुवाद गरेको रामायण नेपालका विभिन्न जात जातिले घर घरमा लय हालेर पढ्न थालेका थिए। पिता धनञ्जय र माता धर्मावती देवीबाट जन्मेका आचार्यका प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता तथा दर्जनौं फुटकर लगायत साहित्यिक कृतिहरू प्रकाशित रहेका छन्। लमजुङ सदरमुकाम बेसी सहरमा वडा स्तरीय बाल भेला सम्पन्न भएको छ। बेसीसहर नगरपालिका वडा नम्बर 1 उदिपुर, वडा नम्बर 6 चण्डीस्थान र कोलासोथर गाउँपालिका वडा नम्बर 1 बागलुङपानी गरी तीनवटा वडाका बालबालिकाहरूलाई एकै ठाउँमा राखी बाल भेला आयोजना गरिएको हो। दुई दिने बाल भेलामा तीनवटै वडाका बालबालिकाहरूको सक्रिय सहभागिता रहेको थियो। भेलाले वडा स्तरीय बाल भेला गठन गरेको छ। वडा नम्बर 1 उदिपुरमा सन्तोष मजाकोटीको संयोजकत्वमा वडा स्तरीय बाल भेला गठन गरिएको छ भने वडा नम्बर 6 चण्डीस्थानमा आकृति सुवेल, कोलासोथर 1 बागलुङ पानीमा सुनिल तामाङको संयोजकत्वमा वडा स्तरीय बाल भेला गठन गरिएको छ। बेसीसहर नगरपालिकाको वडा नम्बर 1, वडा नम्बर 6 र कोलासोथरको वडा नम्बर 1 लाई बालमैत्री वडा घोषणा गर्ने अभियान चलाइएको छ। सोही अभियानलाई सफल पार्नको लागि बाल भेलाको आयोजना गरी वडा स्तरीय बाल सञ्जाल गठन गरिएको ग्रामीण सामुदायिक विकास केन्द्र आरसीडीसीका तालिम संयोजक रेणुका ठकुरीले बताउनुभयो। भेलामा बालबालिकाहरूलाई घोषणापत्र निर्माण गर्न सिकाइएको थियो। स्थानीय तहले बालबालिका लक्षित कार्यक्रम अन्तर्गत रकम विनियोजन गर्नको लागि सहयोग पुग्ने हिसाबले घोषणापत्र निर्माण गर्न लगाएर कार्यक्रममा वाचन गरी सम्बन्धित वडाका वडा प्रतिनिधिहरूलाई सोही घोषणापत्र हस्तान्तरण गरिएको थियो। घोषणापत्रमा बालबालिकाहरूले आफ्नो समस्या पहिचान गरी मुख्य सवालहरू र समस्याहरूलाई प्राथमिकतामा राखेर छनौट गरी घोषणापत्रको आधारमा योजना निर्माण गर्न सुझाव समेत दिएका थिए। दुई दिने बाल भेलाको समापन कार्यक्रमलाई सम्बोधन गर्दै बेसीसहर नगरपालिकाका नगर उपप्रमुख लक्ष्मी अधिकारीले आफूले निर्माण गरेको घोषणापत्र कार्यान्वयनमा लैजान आवश्यक रहेको बताउनुभयो। घोषणापत्रलाई कागजमा मात्रै सीमित नराख्न आग्रह गर्दै उहाँले पछिल्लो समय बालविवाह बढ्दो रूपमा रहेकाले यसलाई निर्मूल पार्न बालबालिका आफै सचेत रहन अनुरोध गर्नुभयो।
प्रतिबद्धता घोषणापत्रमा लेखेका कुराहरू भोलि जुन बाल क्लबहरू तपाईँले गठन गर्नुभएको छ त्यो बाल क्लबले भोलिका दिनमा आफ्नो ओडामा गएर लेखिएका जुन घोषणापत्रमा लेखिएका कुराहरू छन् ती लेखिएका कुराहरूलाई व्यवस्थित ढङ्गले कार्यान्वयनमा लाने कुरामा चाहिँ तपाईँहरू पक्कै पनि लाग्नुहुनेछ भन्ने मलाई लाग्छ। किनकि घोषणापत्रमा लेखिएका कुराहरूलाई हामीले व्यवहारमा उतार्न सकेनौँ भने फेरि यो घोषणापत्रमा मात्रै कागजमा लेखिएको मात्रै सीमित हुन्छ अनि तपाईँहरूले काम गर्नु भएन भनेदेखि फेरि भोलि चाहिँ तपाईहरुको अधिकार चाहिँ कहाँ छ, हामी चाहिँ के काम गरिरहेका छौँ भन्ने कुरामा चाहिँ अलमलमा पर्नुहुन्छ भन्ने मलाई लागेको छ। अहिले मुख्य विषय हामीले हेरिरहेका छौँ, अहिले नेपालकै कुरा गर्ने हो भने पनि र लमजुङकै कुरा गर्ने हो भने पनि धेरै बालबालिकाहरू चाहिँ बाल विवाहमा परेको हामीले देखेका छौँ। धेरै बालबालिकाहरूको बाल विवाह भएको छ। अब यो कुरालाई तपाईँहरूले कसरी मनन गर्नुभएको छ? अब हामीले बाल विवाहलाई चाहिँ अन्त्य गर्छौँ है भनेर घोषणापत्रमा लेख्नु भएको छ। त्यो घोषणापत्र अनुरूप तपाईँहरू जान जरुरी छ, किनकि तपाईँहरू जस्ता बालबालिकाले नै भोलि एउटा देशको कर्णधार तपाईँहरू हो। तपाईँहरू जस्तो बालबालिकाहरूले नै भोलि देशको विकासका लागि अगाडि बढ्ने एउटा अवसर पनि प्राप्त गर्ने तपाईँहरू नै हो भन्ने मलाई लाग्छ। त्यसैले अझै तपाईँहरू सक्रियता साथ लाग्न जरुरी छ, किनकि हामीले विवाह गर्ने उमेर भनेको, बालबालिकाहरूले विवाह गर्ने उमेर भनेको 20 वर्ष पुरा नभएसम्म विवाह गऱ्यौँ भने हाम्रो स्वास्थ्यलाई समस्याहरूदेखि लिएर हामीले विविध किसिमका समस्याहरू चाहिँ भोग्नुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ।
बाल भेलाका सहभागीहरूलाई वर्ल्ड भिजनका सुनिल हाकाजु श्रेष्ठले सहजीकरण गर्नुभएको थियो। बाल भेलाको दोस्रो दिन शुक्रबार बिहान बेसी सहरको मनाङ्गे चौताराबाट सेरा चोकसम्म बालविवाह अन्त्यका लागि प्रभात फेरी गरिएको थियो। कार्यक्रम वर्ल्ड भिजन इन्टरनेसनल लमजुङको सहयोगमा ग्रामीण सामुदायिक विकास केन्द्र आरसीडीसी, बेसीसहर नगरपालिका वडा नम्बर 1 र 6 कोलासोथर गाउँपालिका 1 बागलुङ पानीको संयुक्त आयोजनामा सञ्चालन गरिएको हो।